साथीहरू, welcome back to the channel. म आज अर्जेन्टिनाका केही स्टार किड्सहरूको बारे कुरा गर्न चाहन्छु। सबभन्दा पहिला फ्र्याङ्को म्यास्टेन्टुनोले अस्ति रियल मेड्रिडको लागि डेब्यू गरेका छन्। ओसासुनाको विरुद्ध उनी बेन्चबाट आउँदै आफ्नो जादु देखाउन सफल भए। मतलब उनले केही मुभमेन्टहरू, केही म्याजिकल टचहरू, बल पोसेसन, बल कन्ट्रोल गरेर देखाए, जसले गर्दा कोच जाबी एलोन्जो एकदम प्रभावित भएका छन् र उनलाई अब च्याम्पियन्स लिगको लागि पनि के के गर्नुपर्ने प्रोसिड्युरहरू हुन्छ, रुल्स रेगुलेसन रियल मेड्रिडले गरेर उनलाई च्याम्पियन्स लिगको लागि पनि उतार्ने भएको छ। म फ्र्याङ्को म्यास्टेन्टुनोको बारे एकछिनमा आउँछु। त्योभन्दा पहिला म अर्जेन्टिनाको फ्युचर जस्तै 26 र 30, इभन 34को वर्ल्ड कपसम्म भ्याउने प्लेयरहरूको बारेमा कुरा गर्दैछु। अब त्यस्तैमा आउँछ चाहिँ तपाईँको एउटा अल्मडा, थिएगो अल्मडा, जो चाहिँ मैले एकदम उसलाई प्रेज गरेको थिएँ डिमारियाको रिप्लेसमेन्ट भने मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि अल्मडा चाहिँ किन युरोपियन क्लबमा आएनन् भन्ने चिन्ता लाग्थ्यो मलाई पहिला, तर अहिले चाहिँ उनी चाहिँ लियोनमा गए, लियोनबाट एथलेटिको मेड्रिडमा गएर अब उनी सेटल भइसकेका छन् भन्दा हुन्छ। किन भन्दा अर्जेन्टाइन कोच डिएगो सिमोनको अन्डरमा उनी खेल्नेछन्, जहाँ जुलियन अल्भारेज जस्ता उनका पार्टनरहरू पनि र मोलिना जस्ता पार्टनर पनि एथलेटिको मेड्रिडबाट खेल्छन् र त्यसमा मलाई टाउको दुखाइ नै भएन। 26, 30 र 34सम्म, उनको एज चाहिँ 24 भएछ, 28, 32सम्म मजाले त्यो क्वालिटीको प्लेयरले अझै आउँदा 26, 30 र 34 वर्ल्ड कप खेल्छन्। लेफ्ट विङ्गरमा अझै तिनवटा वर्ल्ड कपको लागि अर्जेन्टिनालाई त्यति सोच्नु पर्दैन। त्यस्तै तरिकाले निको प्याज भन्ने अर्को प्लेयर छन्। निको प्याजको कुरा गर्दाखेरि कोमोले अब निको प्याजलाई कोच फेब्रिगासको अन्डरमा एकदम उनको मेचुरेसन भइरहेको छ, उनी धेरै डेभलप गरेको छन् र उनी चाहिँ कस्तो भन्दाखेरि विङ्गरबाट पनि खेल्न सक्छन् निको प्याज र सेन्ट्रल रोलबाट एट्याकिङ मिडफिल्डरको रूपबाट पनि खेल्न सक्छन्। अब यिनी पनि मेरो विचारमा तिनवटा होइन, 20 वर्षको उमेर छ, अब यिनको चाहिँ चारवटै वर्ल्ड कप भ्याउँछन् जस्तो लाग्छ है मलाई यिनको एज हेर्दा। किन भन्दा 26मा हुँदा 21 हुन्छन्, अनि अर्कोमा 25 हुन्छन्, अनि 29 हुन्छन्, यिनले चारवटा जति भ्याउँछन्। त्यही भएर अर्जेन्टिनाको लागि अब निको प्याजलाई चाहिँ रियल मेड्रिडले पनि फेरि कोमोबाट आफैले ल्याउने भन्ने कुरा पनि सुनिन्छ र ठुल्ठुला क्लबहरू उनलाई साइन गर्नको लागि मारा लुच हत्या गरिरहेका छन्, एक आपसले ओभरटेक गर्छन्, तर एक वर्ष अझै कोमोमै बस्छन् जस्तो देखिन्छ। किन भन्दाखेरि रियल मेड्रिडले अरूलाई बेच्न चाहन्न, उसलाई आफै नै भित्राउन खोजिएको जस्तो देखिन्छ पछि। त्यस्तै तरिकाले एउटा हाम्रो थियो क्लाउडियो एकिभेरी। क्लाउडियो एकिभेरी भनेको कस्तो हुन् भन्दाखेरि अहिले बायर लेभरकुसनमा म्यान्चेस्टर सिटीबाट एक वर्षको लोनमा गएका छन्। एउटा त्यसमा क्लज के छ भन्दाखेरि बायर लेभरकुसनले उनलाई चाहिँ लोनमा मात्रै नलिएर बाइङ अप्सनसहित उनले कन्ट्र्याक्ट प्रपोजल पेस गर्न चाहन्थे, तर म्यान्चेस्टर सिटीले ओन्ली 1 इयर लोन, तिमीहरूलाई किन्न नदिने शर्तमा लोनमा दिएछौँ भन्ने छन्। अब यसको मतलब के भन्दाखेरि पेप ग्वार्डियोलाले उनले चाहिँ एक वर्ष जति त्यहाँ गएर डेभलप होस्, अनि त्यसपछि उनी अलिकति फिजिकल्ली पनि अलिकति फ्रेजाइल देखिन्छन्, उनी अलि प्रिमियर लिगमा अलिक फिजिकल पनि ऊ हुनुपर्छ। अनि अर्को कुरा म्यान्चेस्टर सिटीको स्टार्टिङ लाइनमा पनि कम्पिटिसन छ, उनले धेरै मिनट नपाएर फ्रस्ट्रेट हुन सक्छन् भनेर पनि उनलाई डेभलपमेन्टको लागि त्यहाँ बायर लिभरकुसनमा लग्यो। अनि अर्को कुरा त्यो मात्रै नभएर अर्जेन्टिनाको 26को वर्ल्ड कपमा पनि उनलाई सेलेक्सन हुन धौधौ हुन सक्थ्यो यदि उनी बायर लेभरकुसन नगएको भए, किनभने प्लेइङ टाइम पाउँथेनन्। त्यही भएर पनि उनले 26को वर्ल्ड कप र आफूलाई डेभलपमेन्ट हुनको लागि गरेका हुन्। र भोलि म्यान्चेस्टर सिटीले नलिए पनि यस्तो ट्यालेन्ट प्लेयरलाई युरोपको जाइन्टहरू कुनैले पनि लिएर यिनले आफ्नो खेल देखाउन सक्छन्। त्यही भएर म बायर लेभरकुसनमा गएर उनी 1 इयरको लोनमा खेल्छन् भने म चाहिँ खुसी नै छु है। त्यो त्यहाँ बेन्चमा बसेर ताली बजाएर 10-15 मिनट खेल्नुभन्दा त्यहीँ गएको ठिक जस्तो मलाई लाग्यो। अब त्यस्तै तरिकाले अर्का प्लेयर फ्र्याङ्को मेस्टेन्टुनो, अब जसलाई न्यू मेसी भन्छ, न्यू मेसी त निको प्याजलाई पनि भनिन्छ होइन, अब एउटा कुरा एकिभेरीलाई पनि भनिन्छ, फ्र्याङ्को मेस्टेन्टुनोलाई पनि। अब यिनीहरूको कस्तो छ भन्दाखेरि मेसी र रोनाल्डोले 18 वर्षसम्म र अहिलेसम्म चाहिँ यिनीहरूको कन्सिस्टेन्स लेभल के कन्सटेन्टली पर्फर्म गरेका थिए, त्यही भएर तिनीहरू त्यहाँ छन्। अब यिनीहरूको चाहिँ पहिला सुरु मेसी बन्नुभन्दा पनि मेसीको ट्र्याकमा छन् कि छैनन् भनेर हेर्नको लागि 4-5 वर्ष यिनीहरूको हाई लेभल पर्फर्मेन्स चाहिन्छ, जुन चाहिँ एकदमै यिनीहरूले चाहिँ आफ्नो फिटनेस, ट्रेनिङ, माइन्ड कन्सन्ट्रेसन र एकदम हम्बल भएर खेल्नुपर्ने हुन्छ यिनीहरूले। अब फ्र्याङ्को मेस्टेन्टुनोमा चाहिँ अस्ति हेर्दाखेरि उनले गर्दाखेरि अब रोड्रिगो ब्राजिलको प्लेयरलाई अब सायद राइट विङमा चाहिँ उनको पत्ता कटे जस्तो देखिन्छ। किन भन्दा जाबी अलोन्जोको सिस्टममा रोड्रिगोलाई चाहिँ उनले चाहिँ सायद अब खेलाउँछन् जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि रोड्रिगोको गल्ती छैन, हेर्नु, उनी राम्रो प्लेयर हुन्।
उनको खेलप्रति कुनै मेरो शङ्का छैन। उनी भोलि ट्रान्सफर मार्केटमा पनि उनी कुनै क्लबमा, आर्सनल, चेल्सी कहाँ कहाँ सुन्ने छ, जहाँ जान्छन् होइन, या म्यान सिटीमा पनि सुनिएको छ, उनले राम्रो नै हुने प्लेयर हुन्। तर उनी नेचुरल लेफ्ट विङ्गर हुन्। भिनिकस जुनियर जहाँबाट खेल्छन् त्यहाँबाट खेल्ने प्लेयर हुन्। त्यही भएर अब जाबी अलोन्जोले नयाँ सिस्टममा चाहिँ काम, कार्लो एन्सेलोटी हजुरबुवाबाट जे जे काम चलाएको थिए त्यो काम नचलाएर अब म नयाँ सिस्टमले लग्छु भनेर उनी लागि परेका छन्। त्यही हो कि अब मेन कुरा चाहिँ। अनि उनले चाहिँ नेचुरल लेफ्ट विङ्गर नै चाहियो कि उनलाई, अब के right winger, natural right winger भनेपछि फ्रेङ्को मेस्टेन्टुनो भयो। अनि अब फ्रेङ्को मेस्टेन्टुनोको कुरा गर्दाखेरि अब यिनको टच मुभमेन्टहरू एकदम पहिला पिएसजीले भित्राइसकेको थियो। अनि पिएसजीसित कुरा हुँदा हुँदा जाबी अलोन्जोले फोन गरेर हाइज्याक गरेर त्यहाँ ल्याए। हुन त अब मेस्टेन्टुनोको ड्रिम क्लब पनि त्यही थियो। अनि अर्जेन्टिनाको हिस्ट्रीमा पनि उनी सबभन्दा कम एजमा चाहिँ डेब्यू गर्ने प्लेयर जस्तो लाग्छ है, if I'm not. त्यति मात्रै नभएर रियल मेड्रिडकोमा पनि उनी चाहिँ कम एजको अर्जेन्टाइन प्लेयर भएका छन्, जसले चाहिँ रियल मेड्रिडको सर्टमा डेब्यू गर्ने। अब अर्जेन्टिना र रियल मेड्रिडको रिलेसन धेरै छ है। अब एउटा रहेछ अब मैले हेर्दा, किनभने हामीले बार्सिलोनासित कनेक्ट गरे पनि बार्सिलोनासित पनि अर्जेन्टाइन प्लेयरको अलग रिलेसन छ। तर अर्जेन्टिनाको त ब्राजिलियन प्लेयरभन्दा इतिहासमा हेर्ने भने अर्जेन्टाइन प्लेयर बढी रियल मेड्रिडमा साइन भएको रहेछन् अहिलेसम्मको हिस्ट्रीमा हेर्दाखेरि है। म त अलि अचम्म परेँ, तर रहेछ, अब रहेछ त रहेछ। अब यस्तो छ, अब जे होस्, अब हामीले के छ भन्दाखेरि अर्जेन्टिनाको यो 26, 30 र 34 वर्ल्ड कप चाहिँ मजाले ग्यारेन्टी खेल्ने प्लेयर भनेको एउटा फ्राङ्को मेस्टेन्टिनो, निको प्याज होइन, अनि त्यसपछि तपाईँको एकिभेरी, थिएगो अल्माडा, यिनीहरू भनेको अब यसरी हेर्दाखेरि लेफ्ट विङ्गरको लागि पनि तपाईँको भेट्यो अल्माडा र एकिभेरीलाई गराउन सक्यो। राइट विङ्गरबाट पनि फ्रेङ्को मेस्टेन्टुनो लाई पनि गराउन सक्यो, निको पेजलाई पनि गराउन सक्यो र निको पेज र फ्रेङ्को मेस्टेन्टुनोलाई सेन्ट्रलबाट एट्याकिङ रोल पनि गराउन सकिन्छ। अनि अर्को कुरा अर्जेन्टिनाको चाहिँ यिनी प्लेयरहरू भनेको दशकौँ 14-15 वर्षसम्म यिनीहरूले ठुलो सिग्निफिकेन्स राख्नेछन् अर्जेन्टाइन नेसनल टिममा होइन। त्यही भएर अब म अलिकति दुःख त लाग्थ्यो म्यान्चेस्टर सिटीबाट क्लाउडियोलाई उता लोनमा पठाउँदा, तर पेप ग्वार्डियोलाले अब रोबोट प्लेयर किन्छन्, मैले पहिले भनिसकेको छु भिडियोमा। उनी आजभोलि प्लेयरलाई डेभलपमेन्ट आफ्नो अन्डरमा गराउन्नन् कि उनले रेडिमेड प्लेयर, प्रुभन प्लेयर ल्याउँछन् अनि टाइटल जिताउँछन् पैसा खर्च गरेर। अब उनले जस्तो गरे पनि प्रुभन कोच हुन्, हामीले के भन्नु होइन। तर मेन कुरा चाहिँ उनले चाहिँ अब त उसलाई चाहिँ बाहिर बायर लेभरकुसनमा पठाएर त्यहाँ डेभलपमेन्ट होस् भनेर पठाएको छन्। अब अनि क्लाउडियो एकिभेरीले बायर लेभरकुसनमा गएपछि उनी च्याम्पियन्स लिग पनि खेल्न पाउनेछन् र अर्जेन्टिनाको नेसनल टिममा पनि उनले आफ्नो प्लेसलाई सिमेन्टेड गर्नेछन्। सायद त्यसैको लागि पनि अब वर्ल्ड कप 26मा आउँदैछ। यो म्यान्चेस्टर सिटीमा बसेर ताली बजाउँदा फेरि हालत खराब हुन्छ भन्ने पनि लागेको होला। अब गर्नाचोको हालत त्यस्तै छ, खेल्न केही नसक्ने, सु गर्ने, रोनाल्डो जस्तो आफूले आफूलाई सोच्ने, रोनाल्डोको कति हार्डवर्क र मेहनत चाहिँ नदेख्ने। गर्नाचोले पनि अब लाई पनि अब अर्जेन्टिना टिममा धेरै गाह्रो देखिन्छ वापस आउनु, किन भन्दा अब अर्जेन्टिनामा थिएगो अल्माडा छन्, निको प्याज छन् होइन, फ्रेङ्को मेस्टेन्टिनो छन्, त्यति मात्रै नभएर एकिभेरी छन्, एकदम प्रुभन प्लेयरहरू टिनेजमै उनकै भन्दा खतरनाक आइसकेछन्। अब गर्नाचोले आफ्नो इगोलाई कन्ट्रोल गरेर पनि अब जहाँ जान्छन्, जुन क्लबमा जान्छन्, राम्रो खेलुन् भन्ने चाहन्छु। ओके, आजको भिडियो कस्तो लाग्यो? I'm signing out, bye bye.